आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले हाम्रो कार्यक्रममा यस्ता अतिथिहरू निम्ताएका छौँ जो एउटा उदाउँदो शक्ति, युवा भर्खरका देशका युवा, देशका कर्णधार, उहाँहरू एउटा मोडल र मोडलिङ क्षेत्रबाट आउनु भएको छ। उहाँहरू विनर भएर टेलिभिजनको हाम्रो पर्दामा हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। वास्तवमा भन्नुपर्दा यो ग्ल्यामर रनवे मोडल जुन 2025 अथवा 2025 ग्रान्ड फिनाल डी प्लाजामा सभ्य र भव्यका साथ सम्पन्न भएको थियो र सो कार्यक्रममा पूर्व उपराष्ट्रपति सहित नेपालका विभिन्न उत्कृष्ट कलाकारहरूको उपस्थिति पनि थियो। र सो प्रतियोगितामा जुन विनर भएर हाम्रो स्टुडियोमा आउनुभएको हाम्रो तिनैजना जुन युवा नानी अथवा बाबुहरूलाई हामी कार्यक्रममा स्वागत गर्ने क्रममा अथवा परिचयको क्रममा छु। पहिलो हाम्रो विनर हुनुहुन्छ कञ्चन नेपाली, होइन? त्यस्तै हाम्रो दोस्रो बाबु अथवा विनर हुनुहुन्छ विभेद पौडेल, तेस्रो नानी हुनुहुन्छ विनर आर्य भट्टचन। हामी तिनैजनालाई प्रोग्राममा एकमुष्ट welcome गर्छौँ। अब सुरुमा हाम्रो विनर कञ्चन नेपाली, उहाँ पटक पटक विभिन्न क्षेत्रमा यस्ता विनर भएर एउटा धेरैचोटि यो स्टुडियोमा आइसक्नु भएको छ। उहाँको विषयमा मैले भन्नुपर्दा हजुरहरू जसले टेलिभिजन हेर्नुहुन्छ उहाँले देखिरहनु भएको अनुहार हो। उहाँको सुरुमा म परिचय नै राखिदिन्छु, परिचय भन्नुहोस् प्लिज।
नमस्ते, मेरो नाम कञ्चन नेपाली। म चाहिँ ग्ल्यामर रनवे 2025 को विनर।
यहाँको बसाइ होइन, अरू अलिकति पनि थपिदिनु न।
मेरो बसाइ चाहिँ ओरिजिनली फ्रम सिन्धुपाल्चोक, अहिले यता चाहिँ म मूलपानी बस्दै आइरहेको छु।
जस्तै हाम्रो विभेद पौडेल, उहाँ पनि विनर हो र उहाँको पनि परिचयकै क्रममा छ, परिचय प्लिज।
नमस्ते, मेरो नाम विभेद पौडेल, ग्ल्यामर रनवे 2025 को मेल विनर। म अहिले हाल चाहिँ गोकर्णेश्वर नयाँपाटीमा बस्दैछु। मेरो पर्मानेन्ट रेसिडेन्ट चाहिँ भिमाक तनहुँ हो।
जस्तै हाम्रो नानी विनर आर्य भट्टचनको पनि यही क्रमलाई निरन्तरता दिउँ। यहाँको पनि प्लिज इन्ट्रोडक्सन।
नमस्ते, मेरो नाम चाहिँ आर्य भट्टचन। म चाहिँ ग्ल्यामर रनवे 2025 को विनर अनि हालमा म सानेपा ललितपुरमा बस्दै आइरहेको छु।
अब हाम्रो विनर कञ्चन नेपालीको कुरा गर्नुपर्दा नि तपाईँलाई यो विषय निकै, अब मैले यो हौसला प्रेरणा होइन, तपाईँलाई किन यसमा अलिक बढी इन्ट्रेस्ट दिएर देखिन्छ? तपाईँको यो भनौँ न यसको पछिकोदेखि भविष्य अथवा के छ तपाईँलाई यो यसमा, मतलब अथवा भन्नु नै पर्दा यो तपाईँलाई जसले यसमा लाग्नलाई एउटा हौसला प्रेरणा दियो नि घर परिवारबाट होइन, ड्याडी मम्मी साथी सर्कल, कहाँबाट यो पाउनुभयो प्रेरणा र तपाईँ पटक पटक विनर भइरहनु भएको छ क्या, यो विषयमा अलिकति जान्नै मन लाग्यो, भनिदिनु न।
हजुर, त्यस्तो घर परिवारबाट भन्दा पनि यो चाहिँ मलाई आफूलाई नै आफ्नो एउटा प्यासन हो। मेरो चाहिँ पहिलेदेखि नै मोडलिङमै लाग्छु अनि मोडलिङ नै गर्छु भन्ने अनि आफूभित्रको प्यासन हो। यो सपोर्ट चाहिँ सबैजनाले गर्नुहुन्छ, तर आफूभित्रबाट आए पछाडि न हो सपोर्ट गर्ने, त्यही भएर आफूबाट नै स्टार्ट भएको।
अहिलेसम्म कतिपटक कुन कुन ठाउँ भाग लिनुभयो?
यो सेकेन्ड हो मेरो। फर्स्ट चाहिँ मैले गरेको ब्राइडल रनवे थियो, त्यसमा पनि विनर भएर आएको थिएँ पहिला। अनि यो चाहिँ सेकेन्ड हो ग्ल्यामर रनवे सेकेन्ड।
अब कतिको तपाईँलाई आत्मबल कतिको बढाएको छ? अब त जुन आयोजनामा जाँदा नि विनर हुन्छु भन्ने कन्फिडेन्स लेभल बढाएको छ?
हजुर।
हो? अब जस विनरको विनर त्यहाँबाट तल झर्नुहुन्न।
यस्तो हो, जुनै पनि ठाउँमा आफू गए पछाडि चाहिँ जित्छु भन्ने हुन्छ कि सबैलाई। मलाई पनि त्यही हो, मलाई चाहिँ आफू जुन कुरामा लाग्छ त्यो कुरामा चाहिँ मलाई किन म चाहिँ जित्नुपर्छ, मलाई चाहिँ जित्नु नै छ भनेरै जान्छु म चाहिँ। त्यस्तै हो, हजुर।
त्यही भएर जितिरहनु भएको छ। अनि हाम्रो विभेद पौडेललाई नि यो हौसला प्रेरणा कसले दियो तपाईँलाई यो मोडलिङ क्षेत्रमा जुन हात हाल्नुभयो होइन, तपाईँलाई यो क्षेत्र मन पर्नुको कारण अथवा तपाईँलाई यही क्षेत्रमा इन्ट्रेस्ट लाग्नु अथवा तपाईँलाई प्रेरणा हौसला त दिनु पर्ला, तपाईँलाई कहाँबाट पाउनु यो हौसला प्रेरणा छैन?
हौसला भन्दा चाहिँ मलाई सानैदेखि नै डान्सिङ र मोडलिङमा चाहिँ एकदम इन्ट्रेस्ट थियो। अनि म अलि ठुलो भइसकेपछि आफूमा क्यापेबल भइसकेपछि चाहिँ जान्छु भन्ने थियो। अनि फ्यामिलीबाट पनि सपोर्ट गर्नुहुन्छ। अनि मेरो दिदीले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्छ, विनिता पौडेल। धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले नै मलाई हेल्प गर्नुहुन्छ एकदम।
यो क्षेत्रमा रमाइलो लाग्छ?
रमाइलो लाग्छ आफ्नो इन्ट्रेस्टको कुरा गर्नु पाउँदाखेरि।
हो। यस्तै हाम्रो आर्य भट्टचनजीलाई चाहिँ नि के हौसला प्रेरणा साथ सपोर्ट होइन, फ्यामिली ब्याकग्राउन्ड स्कुल कलेज कहाँबाट पाइरहनु भएको छ र कसले यो क्षेत्रमा अगाडि बढ भनेर लगाइरहेको छ तपाईँलाई?
प्रेरणा चाहिँ फ्यामिलीहरूबाट नै हो। अनि इन्ट्रेस्ट त सानैदेखि नै थियो, त्यही भएर अब म गर्छु भनेर चाहिँ अनि मैले ब्राइडल पनि गरेको थिएँ, अनि यो पनि यो शुद्ध गरेर ग्ल्यामर गरेको थिएँ। सो अनि अहिले आएर म जितिरहेको छु, त्यही हो मेरो लागि चाहिँ।
हो, हाम्रो विनर कञ्चन नेपालीले भन्नुपर्दा अलिकति तालिम ट्रेनिङ विषयमा पनि धेरैले मलाई जिज्ञासा राख्छन्, यो क्षेत्रमा कसरी भाग लिने होइन, अलिक जिज्ञासा राख्छन् जसलाई थाहा छैन नि। त्यो विषयमा तपाईँले तालिम ट्रेनिङ विषयमा अलिकति के हुन्छ कसो हुन्छ अलिकति एउटा तपाईँ त्यो तालिम ट्रेनिङको एउटा सर म्यामै भनेर भएर बोल्नुपर्दा के भन्नुहुन्छ?
यस्तो हुन्छ, पहिला जसलाई पनि इन्ट्रेस्ट छ उहाँहरू चाहिँ इनरोल हुन चाहनुहुन्छ। मैले पनि अब पहिला सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ मलाई केही पनि थाहा थिएन, कसरी जोइन गर्ने, कहाँ जाने, कसो गर्ने, इन्ट्रेस्ट हुँदा हुँदै पनि अब कहाँ गएर के गर्ने भन्ने थाहा नहुँदाखेरि चाहिँ मैले चाहिँ यो विभिन्न यो रनवेहरूको अनि यो पेजेन्टहरूको पेजहरू चाहिँ मैले फलो गरिरहेको हुन्थेँ।
हो,
अनि त्यहीँबाट नै चाहिँ मैले चाहिँ अनि फर्महरू फिलअप गरेर गएको हो। अनि त्यही भएर सुरुमा गर्दाखेरि चाहिँ त्यसरी नै अनलाइनमा भेटाएर नै गएको हो। अनि अहिले सेकेन्डमा पनि इन्स्टाग्रामबाट नै अनि हाम्रो अर्गनाइजरहरू पहिलाबाट चिनियो, त्यस पछाडि अनि अलिकति सजिलो भयो सेकेन्डचोटि। फर्स्ट टाइम चाहिँ गाह्रो हुन्छ थाहा नहुँदाखेरि, सेकेन्डमा चाहिँ अलिकति इजी नै भयो। जब इनरोल गरिसके पछाडि फर्महरू फिलअप गरे पछाडि चाहिँ ट्रेनिङहरू चाहिँ सबै त्यहाँभित्र नै प्रोभाइड गरिदिनुहुन्छ उहाँहरूले।
जस्तै अब नयाँ तपाईँहरू जस्ता भर्खरको युवाहरूलाई चाहिँ यस्तो रहर लाग्छ, कतिले मलाई सोध्छन्, मलाई पनि यो विषय खास डिटेल्स थाहा छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के कहाँ कुन वेबसाइट अथवा कहाँ के हेर्नुपर्छ, यो कहाँ कहाँ छ यसको यो विषयमा पनि तपाईँलाई केही जानकारी छ भने भनिदिनु प्लिज।
यस्तो अहिले इन्टरनेटको जमानामा अब यो आफूलाई इच्छा भएको कुराहरू खोज्न चाहिँ टाढा जानु पर्दैन, सबैको हात हातमा मोबाइल छ, अब टिकटक छ, फेसबुक छ, इन्स्टाग्राम छ। अब यो मोडलिङको कुराहरू अब त्यो सर्च गर्ने बित्तिकै सबै कुराहरू त्यहीँ नै आइराखेको हुन्छ। अब त्यहीँबाट नै आफूलाई कुन कुरामा इन्ट्रेस्ट छ त्यो हेरेर अब बुझेर गएर बुझेर फर्महरू फिलअप गरेर एकदम इजी नै छ।
हाम्रो विनर विवेक पौडेलजीको तालिमको विषयमा के भन्नुहुन्छ, कति महिना सिक्नुभयो, कति हप्ता होइन, यसको सामान्य तालिमको एकचोटि परिचय दिनु नि तपाईँले गरेको अनुभवहरू तालिममा।
म चाहिँ वाइल्ड कार्ड थिएँ, मैले 4 दिन जति चाहिँ ट्रेनिङ लिएको थिएँ। त्यही नै हो, 4 दिन ट्रेनिङ गरेको थिएँ।
जम्मा
हजुर, 4 दिन मैले पहिल्यैदेखि नै फलो गरिरहेको हुन्थेँ यो मोडलिङमा चाहिँ, इन्स्टाग्रामहरूमा हेरिरहेको हुन्थेँ। अनि वालको चाहिँ आफै युट्युबहरूमा हेर्ने सिक्ने, अनि मेरो साथीहरूले पनि मलाई हेल्प गरिदिनुहुन्थ्यो, यसरी हिँड भनेर सिकाइदिनुहुन्थ्यो। अनि त्यसरी नै आफूलाई पहिलाबाट इम्प्रुभ गर्दै थिएँ। अनि ग्ल्यामर्स रनवेमा चाहिँ वाइल्ड कार्ड थिएँ, त्यहाँ चाहिँ 4 दिन ट्रेनिङ लिएर अनि गरेको।
4 दिनले पुग्यो, अरू त 6 महिना भन्छ, कोही कोही अब 5 हप्ता भन्छ, कोही 7 हप्ता भन्छ। 4 दिन भने त खासै त्यस्तो के सिक्नुभयो 4 दिनमा?
4 दिनमा सिक्वेन्सहरू सिकेको थियो। वाकहरू चाहिँ मलाई पहिल्यैदेखि नै अब आफैले सिक्ने, अरू अरू मोडल इन्टरनेसनल मोडलहरूको हेर्ने भएर चाहिँ आफूले नि त्यही अनुसारको बिल्डअप गर्दै थिएँ। अनि त्यहाँ पनि अब कुनै त्यो गर्दा गर्दा पनि अलिकति हुँदैन नि त, उहाँ चाहिँ अब ट्रेनिङ गर्ने कोरियोग्राफर सरले चाहिँ यहाँबाट चाहिँ यसरी इम्प्रुभ गर भनेर सिकाइदिनु भएको थियो।
हो, अब हाम्रो विनर आर्य भट्टचनको पनि के छ अनुभव, तालिममा के सिक्नुभयो, कति हप्ता सिक्नुभयो होइन, तालिम विषयमा अलिकति।
हजुर,
म पनि वाइल्ड कार्ड एन्ट्री नै हो, तर मैले चाहिँ ट्रेनिङ त्यस्तै 3 हप्ता जति चाहिँ ट्रेनिङ गरेँ हाम्रो रोजिन सरसँग। एकदमै राम्रोसँग सिकाउनुहुन्छ।
के के सिक्नुभयो हजुरले?
अब सिक्वेन्सहरू कसरी पोज दिने, कसरी कन्फिडेन्ट भएर हिँड्ने सबै सिकाउनुहुन्छ। सो त्यही हो।
हो, हाम्रो विनर कञ्चन नेपालीले भन्नुपर्दा नि तपाईँ ठ्याक्कै त्यो अस्ति त्यो स्टेजमा एउटा मोडलिङ क्षेत्रमा जसरी तपाईँले आफ्नो सो गरिरहँदा के लाग्यो, तपाईँ फर्स्ट हुन्छु अथवा विनर हुन्छु होइन, अथवा तपाईँलाई कपडाले अट गरायो अथवा कुनै तपाईँले प्रयोग गरिरहेको वेशभूषा भनौँ, चाहे जुत्ता होस् चाहे जेसुकै होस्, केही अप्ठ्यारो अथवा जजहरूको लागि केही समस्या थियो केही त्यो दिन, अट फिल केही भएको थियो?
त्यस्तो केही पनि थिएन, त्यस्तो केही पनि थिएन। फर्स्ट टाइम गर्दाखेरि चाहिँ म एकदम डराएको थिएँ। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। यो पटक चाहिँ म नर्भस पनि थिएन। मलाई चाहिँ एक्साइटेड भइरहेको थियो। ड्रेसहरू पनि यति धेरै राम्रो थियो कि कहिले स्टेजमा गएर वाक गरेर हजुर देखाउन जस्तो त्यो नर्भसनेस त्यो केही पनि थिएन त्यस्तो।
सो गर्नु जस्तो
अनि मलाई चाहिँ मेरो ड्रेसहरूदेखि लिएर मैले सबै कुरा एकदम राम्रो लागेको थियो। अनि इभेन्ट पनि एकदम धेरै राम्रो भयो, त्यही भएर सबै कुरा राम्रो थियो। त्यस्तो नर्भसनेसहरू त्यस्तो केही पनि भएन।
स्टेजमा गएपछि तपाईँलाई झन् ऊर्जा मिले जस्तो होइन, अझ तपाईँ कम्फर्टेबल भयो जस्तो महसुस भयो कि अहिले गरौँ अनि जिउ ओहो म त पहाडले थिचेँ जस्तो भयो कि केही भएन त्यसमा?
हजुर, त्यस्तो केही पनि भएन, म एकदम एक्साइटेड थिएँ अनि एकदम कन्फिडेन्ट पनि, त्यही भएर आफ्नो बेस्ट दिन्छु भन्ने मलाई थाहा थियो।
ऊर्जा मिल्यो अझ।
त्यही भएर अब ट्रेनिङहरू पनि गरियो त्यत्रो टाइम, अनि जस आफूलाई चाहिँ यति थियो कि मैले आफ्नो बेस्ट दिन्छु भन्ने त्यो कन्फिडेन्स चाहिँ थियो। त्यही भएर त्यस्तो केही पनि भएन, एकदम एकदम राम्रो भयो।
विनर विवेक पौडेललाई स्टेजको अलिकति सम्झना छ तपाईँलाई, कस्तो खालको महसुस भयो त्यो तपाईँको स्टेजमा जाँदा? कोही नर्भस हुने, कोहीले जुत्ताले दुखाउने, कोहीलाई कपडाले अप्ठ्यारो बनाउने होइन, विविध समस्या आयो भन्छ क्या कोही कोही चाहिँ नि, तैपनि विनर भएँ भनेर ह्याप्पी हुन्छन्। तपाईँको चाहिँ स्टेजमा जाँदा स्टेजका सरहरूसँग अप्ठ्यारो मान्ने अथवा तपाईँलाई केही कस्तो असहज सहज के भयो?
सुरुमा त त्यहाँ जानु अगाडि चाहिँ मलाई अलिअलि डर त लागिरहेको थियो, मेरो फर्स्ट टाइम थियो त्यो। अनि जब स्टेजमा चढिसकेपछि चाहिँ मलाई एकदम कन्फिडेन्ट आयो, मैले एकदम राम्रो गर्छु जस्तो लाग्यो, मैले राम्रोसँग गरेँ। मलाई चाहिँ अलिक प्रब्लम भनेको चाहिँ लाइटिङको थियो। अब फर्स्ट टाइम अहिलेसम्म गरेको थिइनँ त धेरै लाइटिङहरूको बिचमा हुँदाखेरि चाहिँ ठ्याक्क आँखामा पर्ने भएर चाहिँ अलिकति गाह्रो भएको थियो, अरू त्यस्तो केही गाह्रो
लाइटिङले गर्दा अलिकति कतै मलाई यसले डुबाउँछ कि मेरो
होइन। डुबाउँछ भन्दा नि ठ्याक्कै आँखामा चाहिँ मेरो आँसु आइरहेको थियो कि लाइटिङले गर्दाखेरि चाहिँ, अरू त त्यस्तो समस्या त थिएन।
त्यो नि समस्या हो नि होइन?
हजुर, अब फर्स्ट टाइम हो यस्तो थाहा थिएन, अब सेकेन्ड टाइम चाहिँ त्यस्तो हुँदैन।
विनर आर्य भट्टाचार्यको के छ तपाईँको त्यो दिनको पर्फर्मेन्समा समस्या कस्तो आयो, के आयो होइन? अब अहिले कञ्चन नेपालीजीले भने जस्तो त्यहाँ गएपछि झन् उहाँलाई ऊ भयो, कम्फर्टेबल भयो, ऊर्जा मिले जस्तो कुरा गर्नुभयो नि उहाँले, तपाईँलाई कस्तो भयो?
मेरो पनि सेकेन्ड टाइम नै हो। सो अब कन्फिडेन्स भएरै पहिला त सुरुमा फर्स्टचोटि गर्दा चाहिँ नर्भस थिएँ, बट अब यो मेरो सेकेन्डचोटि भएर कन्फिडेन्टका साथ म हिँडेँ, मेरो लागि त त्यसमै खुसी छ, कन्फिडेन्ट भएर।
हो, तपाईँको लागि पनि सिम्पलै भयो, केही समस्या कहीँ आएन।
हजुर, केही समस्या थिएन मेरोमा पनि।
विनर कञ्चन नेपालीलाई अहिले कसरी हेरिरहेको छ समाजले, तपाईँका साथी सर्कल, आफन्त, इष्टमित्र होइन, तपाईँका सहरका लेभलका तपाईँका जो जोडी साथीहरू हुन्छ नि, के भन्छन् अहिले तपाईँ?
सबैजना फर्स्ट त सबैजनाले एकदम प्राउड फिल गर्नुहुन्छ, अनि सेकेन्ड टाइम भएर होला, अनि अब पहिला नै सबैले भनिसक्नु भयो नि त के फिल गर्नुहुन्छ भनेर, सबैजना एकदम धेरै खुसी हुनुहुन्छ। अनि त्यस मैले आफ्नो तर्फबाट पनि एकदम बेस्ट नै गरिराखेको छु, अनि उहाँहरूको पनि सपोर्टहरू पाउँदाखेरि चाहिँ आफूलाई पनि खुसी लाग्छ। अनि उहाँहरू सबैजना यति धेरै प्राउड फिल गरिराख्नु भएको छ कि सबैले मेसेजहरू गरेर म यस्तो प्राउड अफ you भन्नुहुन्छ। अनि झन् त्यो कुराले चाहिँ मलाई एक प्रकारको त्यो कन्फिडेन्स आउँछ कि अझै अझै धेरै गर्न मन लाग्छ, अनि अझै अझै माथि जाउँ, अझै धेरै गरेर देखाउँछु, आफूलाई चाहिँ त्यो फिल हुन्छ। अनि
के छ तपाईँको भविष्यमा तपाईँको योजना रणनीति के छ
अब इन्टरनेसनल जानु छ।
हो?
हजुर, त्यस पछाडि अब चान्सहरू पायो भने।
त्यसपछि एउटा स्थायी हुन्छ नि पेसा होइन, कलाकार बन्ने हो कि?
हजुर, फ्युचरमा गएर मेरो चाहिँ अब यस्तो मुभीहरूबाट अफर आयो भने त्यो पनि गरिन्छ नै। अनि अब मोडलिङ चाहिँ मैले सधैँ कन्टिन्यू नै गरिराखेको हुन्छु, त्यो प्लस अब आफ्नो बिजनेसहरू गर्ने जान्छ।
विनर विवेक पौडेलको लाई अहिले जुन तपाईँको समाज, तपाईँका साथी सर्कल, तपाईँका दौतरी सँगै पढेका स्कुल क्याम्पसका साथीहरू, आफन्त के भन्छन्, तपाईँको प्रतिक्रिया कस्तो पाउनु भएको छ यो अहिले तपाईँ विनर भएपछिको?
सबैजना खुसी नै हुनुहुन्छ। अनि कोही कोही साथीहरूले जिस्काउनुहुन्छ मलाई, अब यत्रो ठुलो ठुलो मान्छे भयो अब त मलाई बिर्सिन्छ होला भनेर जिस्काइरहेको हुनुहुन्छ मलाई। त्यही नै हो, सबैजना प्राउड नै हुनुहुन्छ, मम्मी बाबा पनि खुसी नै हुनुहुन्छ।
अब तपाईँको फ्युचर प्लान चाहिँ के छ?
फ्युचर प्लान अब आफ्नो स्टडी सकाउने अनि मोडलिङ फिल्डमा नि अघि बढ्ने अनि पढाइ पनि साथसाथै लगिरहने छ।
हो, अनि विनर आर्य भट्टाचार्यको चाहिँ के छ अब तपाईँलाई कसरी हेरिरहेको छ तपाईँको? अहिले मैले भने नि तपाईँका पनि साथी सर्कल छन्, आफन्त छन्, ड्याड मम सर म्याम होइन, सबै तपाईँलाई जस जसले चिने नि, जस जसले भेटे नि, तिनीहरूले के कस्तो खालको प्रतिक्रिया तपाईँलाई एउटा हेर्ने दृष्टिकोणमा प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
अब सबैको साथ सपोर्टले त जिति पनि रहेको छु, अनि फ्यामिलीहरू चाहिँ एकदमै प्राउड भइसिन्छ, अनि साथीहरू पनि खुसी छ जित्यो भनेर। अनि त्यही हो, आफूले जितेपछि चाहिँ हुन्छ नि अझ गरौँ, अझ प्राउड फिल पारौँ हुँदो रहेछ। सो अब पछि त के हुन्छ थाहा छैन, अहिले चाहिँ अब स्टडी साइड साइड मोडलिङलाई पनि अगाडि लान्छु।
निरन्तरता दिइरहनु।
हजुर हजुर।
विनर कञ्चन नेपालीले अहिले टिकटक र अथवा सामाजिक सञ्जाल भनौँ न होइन, कतिको तपाईँको प्रोग्रामहरू अलिक पोस्ट भयो जस्तो देख्दिनँ, अरू अरू नै बढी बढी आफ्नो क्षेत्रभन्दा बाहिरको पोस्ट भइरहेको देखिन्छ। किन अलिकति अब इन्ट्रेस्ट नलागेर त हो कि किन तपाईँको प्रोग्राम आउँदैन? मैले तपाईँको प्रोफाइल हेर्छु कहिले, अरू अरू पोस्ट भइरहेको हुन्छ, तपाईँको जुन यो मोडलिङको पोस्ट भएको देखाएको छैन।
हजुर, यस्तो पोस्ट चाहिँ गरिरहेको हुन्छु मैले। म चाहिँ त्यस्तो पहिला पहिला चाहिँ म सोसियल मिडियामा त्यति धेरैमा एक्टिभै हुन्न थिएँ, यस्तो टिकटकहरू। अनि रिसेन्टली चाहिँ मैले पोस्टहरू गर्न चाहिँ सुरु गरेको छु।
अहिले चाहिँ नि आफ्नो पेसालाई पनि अलिकति अब अहिले त यो तपाईँको यो सामाजिक सञ्जालकै जमाना छ नि त होइन?
हजुर, अहिले चाहिँ हजुर
अहिले तपाईँले पहिले भनिसक्नुभयो जे हेर्नु पऱ्यो नि यही मोबाइलमा छ होइन?
हजुर
अब जसले जे हेर्नु तपाईँलाई हेर्नु पऱ्यो भने मोबाइलबाट हेर्नु।
हजुर
अब यो कञ्चन नेपाली आजभोलि कहाँ छ के छ होइन, केमा ऊ गरिरहेको छ भने तपाईँको प्रोफाइलले बताउँछ क्या है।
हजुर हजुर
त्यसैले तपाईँकै भिडियो अलिक कम आएको हो कि यो मोडलिङ क्षेत्रको चाहिने भने
हजुर। यस्तो अब त्यति धेरै एक्टिभ नहुने भएर पनि होला। अहिले चाहिँ मैले जस्ट कन्टिन्यू गर्दैछु, अनि अब चाहिँ एकदम एक्टिभ भएर कन्टिन्यू गर्छु भनेर सोचिरहेको छु।
हो।
हजुर,
अनि विनर विवेक पौडेलको के छ सामाजिक सञ्जाल सम्बन्धी तपाईँलाई लाइक कमेन्ट सेयर होइन, त्यहाँ साथीहरूलाई बधाई शुभकामना कस्तो के आइरहेको छ यो पछिको पर्फर्म यो विनर भएपछिको चाहिँ?
अब सबैजनाले स्टोरीमा त हालिदिने नै हुन्छ फोटो जितेपछि फोटोहरू, अनि मेसेजहरू नै आइरहेको हुन्छ कङ्ग्रेचुलेसन्स भनेर, अनि तिमीले गर्न सक्छौ, तिमीले राम्रै गएर जित्यौ, यस्तोहरू कमेन्टहरू चाहिँ आइरहेको हुन्छ।
टिकटक फेसबुकहरू चलाउनुहुन्छ?
म चलाउँछु त्यस्तो धेरै यो मोडलिङको चाहिँ हालेको छैन, भर्खर भर्खर सुरु भएर पनि होला।
हाले त्यही समस्या त्यही हो क्या, आफ्नो विषयलाई आफैले नि अलिकति प्रचार प्रसार गर्ने हो कि भन्नु खोजेको मैले।
अब भर्खर त एउटा भाग लिएँ, अब बिस्तारै बिस्तारै आफू खुल्दै जाने हो नि त, खुल्दै गइसकेपछि पोस्ट गर्नु थालिन्छ, त्यही नै हो।
अब ट्रेनिङमा जति सिक्नुभयो त्यो पनि होइन, अनि अस्ति जसरी विनर हुनुभयो त्यो प्रोग्रामहरूको पनि तपाईँसँग त भिडियो सेभ होला, त्यसको पनि टुक्रा टुक्रा काटेर हप्ता एउटा मात्रै पनि पोस्ट गर्नु पऱ्यो नि त होइन?
त्यो मैले हालिरहेको छु, एउटा एउटा गर्दै राखिरहेको छु, एकैचोटि राख्न भन्दा नि अब थोरै थोरै गर्दै राख्दै अब।
त्यही मैले हप्ता एउटा बरु अरू 6वटा 5वटा 4वटा अरू पोस्ट गर्नु, तर आफ्नो विशेषता आफूलाई देखाउनु पऱ्यो नि त होइन?
हजुर।
अनि विनर आर्या भट्टसँग के छ यो टिकटक फेसबुकको सम्बन्धी तपाईँलाई के लाग्छ? तपाईँ कतिको पोस्ट गर्नुहुन्छ, कतिको यसमा नजिक हुनुहुन्छ?
टिकटक र फेसबुक भन्दा त मेरो पोस्टहरू इन्स्टामा धेरै हुन्छ। अब तर प्रायोरिटी दिन्छु टिकटकलाई र फेसबुकलाई पनि यसपालिदेखि चाहिँ। अनि भिडियोहरू हाल्छु हजुरले भन्नुभएको जस्तो टुक्रा टुक्रा गरेर हप्ताको एकचोटि।
हो हो, किनभने तपाईँ त्यो आफ्नो उनीहरू लुकाइदिएपछि, आफ्नो परिचय पनि लुकाइदिएपछि त अब के त्यो विनर हुनुको नि अर्थ आएन होइन?
हजुर हजुर हजुर, त्यही भएर
आफूलाई त आफूले पनि अलिकति अगाडि बढाउनु पऱ्यो नि त, त्यो अब गर्नुहुन्छ?
गर्छु, गर्दै नै छु।
हाम्रो विनर कञ्चन नेपाली, अनि तपाईँ पटक पटक विनर भएर तपाईँलाई चिन्ने जो जसलाई तपाईँले गिफ्ट खुवाउनु भएन, ऊ लड्डु पेडा केही पनि खुवाएन, गिफ्ट गरेन भन्छ तपाईँलाई चिन्ने साथीहरू,
भन्नुभएको छैन।
प्रमाण पेस गऱ्यो भने के भन्छ?
अब गरिन्छ।
कहिले अब तेस्रो पटक
हजुर
कङ्ग्रेचुलेसन आउँछ तपाईँलाई होइन, बधाई छ भन्छन्, कति के के भन्छन् होइन, अनि हामीलाई खोइ गिफ्ट भन्छन्, खोइ हामीलाई लड्डु भन्छन् नि त, भन्दैन?
हजुर हजुर, भन्नुहुन्छ भन्नु त। अब यस्तो हो, अहिले भर्खर नै हामीले सकाएको हो नि त, फाइनल पनि धेरै दिन भएको छैन। अनि फाइनल सकाएर नै अहिले चाहिँ थोरै अब त्यता नै हल्का बिजी भइराखेको छ हामी नै, किनकि अब उता पनि इन्टरभ्यू सुटहरू यताउति भइरहेको छ। अब सकिन्छ अनि अब टाइम मिले पछाडि चाहिँ अनि अब पार्टी दिने सोचिरहेको छु।
हो, जत्रो आवश्यक जति छ त्यत्रो क्या, नभए चिया बिस्कुट पार्टी दिने हुन्छ, हट्ने पनि पार्टी दिने हुन्छ, ठुलो पार्टी दिनु परेन नि त।
हजुर हजुर हजुर, पार्टी दिने हो अब थोरै टाइम मिले पछाडि, किनकि अहिले एकदम बिजी भइराखेको छ अनि आफ्नो नै टाइम मिल्छ अब।
त्यसलाई नै टिकटकमा पोस्ट गरिदिने होइन।
हजुर हजुर, टाइम मिल्छ अनि।
अब कहिलेतिर होला हामी निम्त पाउँछ?
हजुर हजुरलाई बोलाउँछु।
हाम्रो विनर विवेक पौडेलको के छ अब? कङ्ग्रेचुलेसन जसले भने बधाई छ शुभकामना छ भने नि, अब खोइ हामीलाई गिफ्ट भन्छ, त्यो स्वाभाविक हो होइन। कसैले जसले प्रगतिमा खुसी हुन्छ त्यसले खोइ मलाई गिफ्ट भन्छ, अब कोहीले त्यो नभन्नेले ईर्ष्या गर्छ, ईर्ष्यालु भन्छ क्या, यो चाहिँ विनर भयो मैले चाहिँ भाग लिनु पाइनँ के भनेर उसले आफूलाई खत्तम छु भन्छ। जो ह्याप्पी हुन्छ त्यसले खोइ मलाई लड्डु खोइ कहिले खुवाउँछ गिफ्ट भन्छ होइन। तिनको लागि कहिले तपाईँ तिनीहरूको ती सपना चाहिँ कहिले पुरा गर्छ?
उहाँले भन्नुभयो जस्तो हामी अहिले बिजी बिजी नै छौँ, इन्टरभ्यू सुटहरू भइरहेको छ, अनि मेरो इक्जाम नि आउन लागेको छ, अब सबै सकिएपछि आफ्नो टाइम मिलेपछि अब
तपाईँका शुभचिन्तक साथीहरूलाई तपाईँले जति सक्नुहुन्छ, अहिले मैले भने नि black tea, milk tea, cold ड्रिङ्क्सको सामान्य खालको पार्टी त विभिन्न हुन्छ नि होइन। अहिले फेरि मान्छेले त्यस्तो खानालाई पनि त्यति सोखिन छैन क्या, सामान्य एउटा टिकटक बनाउने होइन, अब हटमा पनि चिया छ, सामान्य एउटा केक सेक खाएर पनि राम्रो रमाइलो गर्न सकिन्छ नि त होइन। त्यो कहिले पालो आउला?
अब आफ्नो सेड्युल मिल्छ।
मोटामोटी मोटामोटी कहिले अब कति कति पुर्नु पर्ला तपाईँका शुभचिन्तकहरूले?
हजुर, 2-3 हप्ता भनौँ।
2-3 हप्ता भनौँ, मोटामोटी दसैँको मुखमा है। ल बधाई छ। अनि हाम्रो विनर आर्य भट्टाचार्यको चाहिँ के छ यसमा? तपाईँ अर्काले दिएको बधाई शुभकामना होइन, कङ्ग्रेचुलेसन मात्रै उ गर्ने, अनि कसैलाई एउटा लड्डु नखुवाउने, केही पनि चिसो नखुवाउने त भएन। अब तपाईँको कहिले छ यसको, यो विषयमा के भन्नुहुन्छ साथी सरकारलाई?
अब उहाँहरूले भन्नुभएको जस्तै हामी अति नै बिजी छौँ सो इन्टरभ्यूमा, अब टाइम मिलाएर हामी स्योर दिनेछौँ पार्टी, ठुलै पार्टी दिनेछौँ।
अहिले धेरै ठुलो नदिनु, दसैँको मुखमा ठिक्क खालको होइन, साथी सर्कल जम्मा पार्ने, अनि फेरि टिकटक बनाउने, अनि फेरि तपाईँको यो तर्फबाट होइन, कोहीलाई अब एउटा कोक खायो होला, कोहीलाई एउटा हट लेमन खायो होला, कोहीलाई एउटा कफी खाला, त्यस्तै त हो नि। अब अहिलेको बाबु नानीहरूको पार्टी पनि ठुलो त्यो रक्सी पार्टी हुँदैन नि त, ड्रिङ्क्स पार्टी हुँदैन नि त। जस अब यो दसैँको मुखमा तपाईँको पनि पार्टी खान पाइने सम्भावना छ।
हजुर, सम्भावना छ।
अब हामी कार्यक्रमको नि अन्तिममा छौँ कञ्चन नानी है, तपाईँले अब भन्नुपर्दा हाम्रो यो टेलिभिजन हेरेर बस्ने दर्शकलाई हामी कार्यक्रमको अन्तिमसम्म के भन्न चाहनुहुन्छ, अनि कसैलाई जान्न चाहन्छन्, सिक्न चाहन्छन्, कार्यक्रममा आउन चाहन्छन् भने तिनलाई पनि तपाईँले अब अलिअलि पुरानो पनि हुन लागिसक्नुभयो, दोस्रो पटक है, त्यहाँ तपाईँले जानेको कुरा अनि टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ अन्तिममा?
फर्स्ट अफ अल त म मेरो फ्यामिली अनि मेरो साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुर पहिला उहाँहरूलाई, किनकि उहाँहरूले नै सपोर्ट गर्नु भएर म जित्न सकेँ।
हो, ट्रेनिङको सर म्याम नै हुनुहुन्छ होला।
अनि मेरो अर्गनाइजरहरूलाई पनि म thank you भन्न चाहन्छु, किनभने उहाँहरूले नै अपर्च्युनिटी दिनुभयो स्टेजमा वाक गर्ने मौका पाएँ मैले। अनि रोजिन सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले एकदम राम्रोसँग हामीलाई कोच गर्नुभयो, सिकाउनु भयो, अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि जो पनि अब नयाँ आउन चाहनुहुन्छ यो फिल्डमा, इफ हजुरहरू चाहिँ यो फिल्डमा एकदम प्यासनेट हुनुहुन्छ भने आफ्नो ड्रिमलाई चाहिँ फलो गर्नु भन्न चाहन्छु, किनभने यो आफ्नो भित्रदेखि नै म गर्छु भन्ने छ भने चाहिँ गर्न सकिन्छ, होइन भने ल रमाइलोको लागि गएर गरौँ न त भन्ने हो भने चाहिँ अब आएर गर्दा हुन्छ। अब जसलाई चाहिँ अब अलि माथि नै जान्छु, इन्टरनेसनल गर्छु, राम्रो गर्छु भन्नेहरू हुनुहुन्छ भने पनि आएर गर्नुहोस्। हजुरहरूको यो फिल्डमा पनि फ्युचर चाहिँ एकदम धेरै राम्रो नै छ। अनि त्यही हो, सबैलाई गर्नु भन्न चाहन्छु। अनि सबैलाई धेरै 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 धन्यवाद पनि दिन चाहन्छु, जतिले पनि मलाई कङ्ग्रेचुलेसन भन्दै पोस्टहरू पनि एकदम धेरै सेयर गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
अब विनर विवेक पौडेल के भन्नुहुन्छ? हामी कार्यक्रमको लास्टमा छौँ होइन, तपाईँको शुभचिन्तक, तपाईँलाई जसले तालिम दियो होइन, तपाईँको शुभचिन्तक भनेपछि यी उहाँहरूलाई तपाईँ के हो?
सुरुमा त मेरो फ्यामिलीलाई धन्यवाद भन्न चाहन्छु, मलाई यति धेरै सपोर्ट गरिदिनु भयो। अनि त्यसपछि मेरो फ्रेन्ड्सहरूलाई, अनि अर्गनाइजर टिमलाई, ग्ल्यामर रनवे मोडल्स अर्गनाइजर टिमलाई, अनि हाम्रो कोरियोग्राफर सरलाई। अनि त्यसपछि अब नयाँ आउन खोज्नु भएकोहरू चाहिँ सुरुमा त डराइन्छ नि त, म पनि डराएको थिएँ आउनलाई, केबाट सुरु गरौँ, के गरेर अगाडि बढौँ भन्ने हुन्छ। त्यो डरलाई चाहिँ डरबाट अगाडि बढ्न सकेन भने चाहिँ हामी कहिले पनि अगाडि स्टेप चल्न सक्दैनौँ। त्यही भएर यो मोडलिङ पेजेन्टहरूमा चाहिँ त्यो हेरिराख्नु, इन्स्टाग्रामहरूमा त्यहाँ धेरै धेरै अपर्च्युनिटीहरू आइरहेको हुन्छ, त्यहाँबाट चाहिँ अघि बढ्नु। अनि मलाई सपोर्ट गरेर भोट गरेर जिताउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
विनर आर्य भट्टाचार्यको पनि हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शक, तपाईँका शुभचिन्तक होइन, सबैलाई के भन्नुहुन्छ?
अब म पहिला सुरु चाहिँ जतिलाई आउन मन छ अब यस्तो करियरमा, मोडलिङमा, अब पेजेन्टहरूमा आफूलाई चाहिएको छ भने चाहिँ आउनु होला भन्छु। किनकि अब कतिले घरको प्रब्लम हुन्छ, के हुन्छ, बट आफूलाई इच्छा छ भने चाहिँ गर्नुपर्छ भन्छु म चाहिँ। अनि धन्यवाद मेरो सबै सम्पूर्ण ग्ल्यामर रनवे टिमहरूलाई, अनि जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
तिनैजना हाम्रो अब मोडलिङ क्षेत्रका उदाउँदो ताराजीहरूलाई है यहाँ हाम्रो स्टुडियोमा आएर आफ्ना कुराहरू राखिदिनु तिनैजनालाई बधाई, शुभकामना। अझ अगाडि तपाईँहरूको प्रोग्रामहरूमा यस्तै यस्तै प्रथम भएर यही स्टुडियोमा ल्याइरहनु पाइयोस्।
Thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, हाम्रो मोडलिङ क्षेत्रका हाम्रा विनरहरू कञ्चन नेपाली, विवेक पौडेल, आर्यभट्टसँग आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्थ्यो। हाम्रो प्राविधिक मित्र, म कार्यक्रम प्रस्तोता मनोज थापा, सबैजना हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।